मैले यो चेक फेरि लिएर आएँ, इल्जामजीले दिनुभएको चेक। म एउटा कुरा यहाँहरूलाई ठाउँ ठाउँमा म रिपिट गरिरहेको छु। कुनै पनि केही गर्नको लागि एउटा टार्गेट लिएर हिँड्नुपर्ने रहेछ। टार्गेट लिएर हिँड्दाखेरि अनइन्टेन्डेड बेनिफिटहरू, त्यो टार्गेट एचिभ गर्नुभन्दा अरू अनइन्टेन्डेड बेनिफिटहरू आउँछ। आज यो टार्गेट लिएर आएको होइन, यो अनइन्टेन्डेड बेनिफिट हो। तर जे गर्दाखेरि पनि एउटा टार्गेट चाहिँ लिएर हिँड्नुपर्ने जस्तो रहेछ भन्ने कुरा बारम्बार प्रमाणित भएको छ। सुरुमा बिल्डिङको कुरा गर्दाखेरि यो ड्राई टपिक्स हो भनेर साथीहरूले भन्नुभयो, कसरी सेल गर्ने। तर हामीले एउटा टार्गेट लिएर हिँड्यौँ, ग्लोबल्ली क्याम्पेनमा हिँड्यौँ। त्यसको अनइन्टेन्डेड बेनिफिटहरू कुनै इन्डिभिजुअलहरू जो एनआरएनका मेम्बर थिएनन्, कुनै समुदायहरू, कम्युनिटीहरू जो एनआरएनसँग आबद्ध थिएनन्, तर उहाँहरूको पनि पैसा, उहाँहरूको पनि कन्ट्रिब्युसन बिल्डिङमा आयो। र म अमेरिका गएँ, सातवटा सिटी म पुगेँ म बिल्डिङको फन्ड रेजिङको लागि। र कुनै कुनै ठाउँमा एकदमै थोरै मात्रै मान्छेहरूको उपस्थिति थियो। मलाई ब्लेम पनि गर्यो कि एनआरएनमा यति थोरै मेम्बरहरू छन्, तपाईँको भेलामा यति थोरै व्यक्ति छन् भनेर उहाँले भन्नुभयो। अनि म के भन्थेँ भने, यदि मैले तपाईँलाई मात्रै केही बुझाउन सकेँ भने अनि त्यो मेरो लागि नै पर्याप्त हुनेछ भनेर म कहिल्यै पनि हतोत्साही भइनँ। र कुनै पनि सङ्घ संस्था अथवा व्यक्तिलाई म एनआरएनको मेम्बर बन्नु भनेर भन्दिनँ, अहिले पनि भन्दिनँ। किनभने बल चाहिँ हाम्रै कोर्टमा छ अहिले पनि। हामीले जबसम्म यो संस्थाले तपाईँको भलाइ गर्छ भन्ने कुरा विश्वास दिलाउन सक्दैनौँ, तबसम्म हामीले मेम्बर बन्नुहोस् भनेर in terms of achieving that moral obligation, मलाई लाग्छ त्यो एउटा मिनिमम अब्लिगेसन हो जस्तो लाग्छ। हामीले 1000 होइन, त्योभन्दा धेरै गर्न सक्छौँ जस्तो लाग्छ। हामी तुरुन्तै भूकम्पग्रस्त क्षेत्रमा पुग्यौँ। राहत वितरण गर्नमा सक्रिय भयौँ। वास्तवमा भन्ने हो भने त्यो एउटा मैले सोचेको मेरो पर्सपेक्टिभमा, त्यो एज ए ह्युमन बिइङ, एउटा इन्डिभिजुअल नेपालीको छोराको नाताले, देश त्यस्तो विपत्तिमा परिराख्दाखेरि अरू अप्सन मैले देखिनँ कि आफू जति सक्दो छिटो त्यो ठाउँमा पुग्नु नै राइट थिङ हो जस्तो हामीलाई लाग्यो। अनि पछि मात्रै संस्थाको लिडरको हिसाबले मैले सोच्न पुगेँ, म जस्तो यहाँहरू पनि धेरै हुनुहुन्छ। म त एउटा संस्थाको फेस भएको हुनाले मलाई तपाईँहरूले हिरो जस्तो मान्नुभएको छ। वास्तवमा म त्यो होइन, मलाई लाज लाग्छ। So this is life. संसार वास्तवमा फेयर छैन। Okay. And also, आज मैले रियलाइज गरेँ, the number of things I don't feel comfortable, but today the good thing here is हामी चाहिँ यहाँ अडियन्सको रूपमा सबै बसिरहेका छौँ। कमसेकम यहाँनिर तपाईँको आसन ग्रहण गर्ने यत्रो अग्लो पोडियम छैन। Okay, that's the thing I hate, which is we got something good thing here today. Okay, हामीले यो आसन ग्रहण गर्ने पनि अलिकति छिटो छरितो र त्यसलाई टोटली नै निकाल्न सक्यो भने अझ राम्रो हुन्छ। यदि हामीले त्यो प्रोडक्टिभली युज गर्न सकेको भए। Anyway, it's always room for improvement. हामीले टार्गेट राखेका थियौँ 10,000 परिवारको राहत दिने भनेर। त्यसको बजेट 10 करोड राखेका थियौँ। तर आखिरमा लास्टमा हाम्रो 3 हप्ताको राहत सकिँदाखेरि 17,000 परिवारलाई हामीले रिलिफ दिएका रहेछौँ र हामीले 3 करोड 70 लाख मात्रै खर्च गऱ्यौँ। वास्तवमा हामीले क्लेम गर्न सक्छौँ, मलाई लाग्छ यो एउटा बेन्चमार्क हुन्छ होला रिलिफमा। त्यो सस्टेनेबल हुन्छ कि हुँदैन म भन्न सक्दिनँ। अर्को भूकम्प गयो भने thank you know touch wood भन्छ नि, नहोस् त्यस्तो। तर नेपालको सेस्मिक जोन त्यो रियालिटी हिस्ट्री हेर्नुहोस्, एभ्री 80 इयर्समा भइरहेको छ। कुनै वर्ष त in the past second year लगत्तै दोस्रो वर्ष पनि ठुलो भूकम्प गएको अवस्था छ। त्यसैले अर्को विपत्तिमा हामीले कसरी रेस्पोन्स गर्छौँ भन्ने कुरा हामीलाई थाहा छैन, but we have to be prepared. र हामी अहिले यति भन्न सक्छौँ, हामीले गरेको रिलिफ अक्सफ्याम, रेड क्रस, यी ठुल्ठुला इन्टरनेसनल जसको जबै त्यही हो, कामै त्यही हो, तर हाम्रो काम यो थिएन। तर हाम्रो डिजायर, स्ट्रङ डिजायर थियो। That is why we have become successful. मलाई लाग्छ हामीले क्लेम गर्न सक्छौँ, एभ्री हिसाबले हाम्रो त्यो एउटा त्यो बेन्चमार्क राख्न सक्यौँ भने धेरै राम्रो हुन्छ होला। तर हाम्रा साथीहरू थिए जसले रिलिफ लिएर गए, चामल पुगेन भने आफैले चामल किन्यो, साथीहरूलाई खाना खुवाउनु पऱ्यो भने आफ्नै पकेटको पैसा खर्च गरेर खुवाए भनेदेखि अनि आफ्नो ट्रान्सपोर्टेसन युज गरे। म 9 ठाउँमा हेलिकप्टर लिएर गएँ, ठाउँ ठाउँमा। म साथीहरूलाई इन्करेज गर्न गएको थिएँ, मेरो टिमलाई। म गाउँले दाजुभाइ दिदीबहिनीहरूसँग कुरा गर्न गएको थिएँ, म उहाँहरूलाई आत्मविश्वास दिलाउन गएको थिएँ। एउटा कोसेली मात्रै हो यो तपाईँहरूलाई भन्न गएको थिएँ, एउटा सिम्बोलिक कोसेली हो, कसले पठाएको, हामी एउटा मिडियम मात्रै हो। तर हामी धेरै दुःख गरेका दाजुभाइ दिदीबहिनीहरू विदेशमा बस्छन्, तपाईँहरू विचार गर्नुहोस्, त्यस्ता दाजुभाइ दिदीबहिनीले दुःख गरेर पठाएको प्रत्येक डलरको यो कोसेली हो भनेर हामीले भन्न गएको। त्यसैले मलाई जति सक्दो धेरै ठाउँमा पुग्नु महत्त्वपूर्ण हो भन्ने मैले ठानेँ। 9 ठाउँमा हेलिकप्टर लिएर जाँदाखेरि मैले आफ्नै पकेटको पैसा खर्च गरेँ। मैले दिएको कन्ट्रिब्युसन संस्थामा गइसकेपछि त्यो संस्थाको हो भनेर हामीले ट्रिट गऱ्यौँ। त्यो मेरो अप्सनल कुरा थियो, मेरो इच्छाको कुरा थियो, मेरो डिजायरको कुरा थियो, मेरो वे अफ डुइङ थिङ्स थियो। त्यस्तै म मात्रै होइन, धेरै साथीहरूले आफ्ना साधन युज गर्नुभयो। म अघि पनि भनेँ, चामल किन्नुभयो, टेन्ट किन्नुभयो। इन एडिसन टु एउटा इक्जाम्पल छ हाम्रो महासचिवको, म यहाँ भन्न चाहन्छु। अर्को साथीको पनि इक्जाम्पल छ, आफ्नो घर भत्किएको छ, आफ्नो गाउँ पुरै टोटली डिस्ट्रोय भएको छ। उहाँको गाउँ हाम्रो गाइडिङ प्रिन्सिपल अनुसार हाम्रो प्रायोरिटी क्षेत्रमा नपरेको हुनाले हामीले उहाँलाई राहत दिन सकेनौँ, उहाँको गाउँमा राहत पुर्याउन सकेनौँ। उहाँ आफैले 10 लाख 20 लाख पैसा दिनुभएको छ संस्थामा, तैपनि हामीले उहाँको गाउँमा त्यो रिलिफ पुर्याउन सकेनौँ, because we were following the guiding principles. कहीँ कहीँ म सुन्छु कि मलाई एउटा टेन्ट माग्दाखेरि पनि दिएन, यो गर्दाखेरि पनि भएन, मेरो जिल्लामा लगिदिएन भन्ने कुराहरू वास्तवमा हो, हामीले नदिएकै हो। हामी किनभने तपाईँले दिनुभएको $1 को हामी एकाउन्टेबल थियौँ। हामी we were in the middle. गाउँमा रिलिफ कति छिटो लाने त्यो एउटा प्रायोरिटी थियो हाम्रा दाजुभाइ दिदीबहिनीहरूको लागि, उद्धारको लागि भने हाम्रो अर्को प्रायोरिटी, अर्को जिम्मेवारी तपाईँहरूप्रति पनि थियो। तपाईँहरूलाई मोटिभेट गराउनु थियो हामीले, किनभने तपाईँहरू यहाँ चुप लाएर बस्नु भएको छैन भन्ने हामीलाई थाहा थियो। तपाईँहरू सोध्नुहुन्थ्यो बेला बेलामा एभ्री डे, तपाईँ के गरिराख्नु भएको छ, के प्याकेज डेलिभरी गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ भनेर। हामीले तुरुन्त तुरुन्तै डिसिजन गरेर त्यो सोसियल मिडिया विभिन्न कम्युनिकेसन च्यानलबाट हाम्रा साथीहरूलाई त्यो पनि हामीले पठाउनु, ट्रान्समिट गर्नु परेको थियो। किनभने हामीलाई थाहा थियो तपाईँको पैसा, तपाईँको कलेक्सन बिना हामीले केही पनि गर्न सक्दैन भन्ने कुरा हामीलाई थाहा थियो। त्यसैले हामी अन the ground, ground जिरोमा भएको, काठमाडौँमा भएको, whatever you say is the big headline thing, of course I don't want spell this. हामी काठमाडौँमा भएको टिमको जिम्मेवारी दुईवटा थियो। मैले अघि भने कि रिलिफ पुर्याउनु भनेदेखि तपाईँहरूलाई पनि मोटिभेट गर्नु र तपाईँहरूप्रतिको जिम्मेवारी, तपाईँहरूप्रतिको accountability. Anyway, at the end of the day, जति जति हामी गाउँमा गयौँ त्यति त्यति हामी असल व्यक्ति पनि बन्यौँ। वास्तवमा हामी गाउँमै हुर्केको, गाउँमै जन्मेका, करिब 30-40 वर्ष विदेशमा बसिसक्दाखेरि हामीले पनि अलिकति हाम्रो गाउँ के हो भन्ने कुरा बिर्सिसकेका रहेछौँ। यसपाला हामीले साँच्चै नै त्यो सम्झने र हामी को हौँ भन्ने र हामी पनि अलिकति असल व्यक्ति भए जस्तो हामीलाई लाग्छ। इमेजिन गर्नुहोस्, एउटा पढिरहेको स्टुडेन्ट, एउटा नर्स, एउटा डक्टर, युथ, उनीहरू कति असल व्यक्ति बने होला, त्यो पर्सपेक्टिभ पनि हेरौँ। त्यसैले मैले अघि पनि भने, एउटा टार्गेट थियो, तर unintended benefit we got a lot. एउटा साथीले भन्नुभयो रिलिफ लिएर गएको तर रिलिफ लिएर आएँ भनेर भन्नुभयो। I repeat every night wherever I go his phrase, उहाँले भन्नुभएको कुरा त्यो साँच्चै नै हो। हामी उद्धार लिएर गएको हौँ तर उद्धार लिएर आएको हौँ। So these are the things we learn, but यो एउटा सानो एउटा क्राइसिसको ठाउँ बेलामा how we dealt भन्ने कुरा मात्रै हो। I think we can do a lot. त्यसैले नै हाम्रो कम्युनिटीले, हाम्रो देशले, हाम्रा शासकहरूले, हाम्रा पोलिटिसियनहरूले हामीप्रति बढी आशा राखेको छ। त्यसैले हामी भन्छौँ च्यालेन्जेसहरू अगाडि चाहिँ धेरै छ भनेर अघि हेमराजीले पनि भनिसक्नुभयो, पूर्ववक्ता साथीहरूले धेरै पटक भनिसक्नुभयो। म सबै पढ्दिनँ जस्तो लाग्यो, किनभने म अलिकति अफ ट्र्याक है। I'm sorry, देखिहाल्नुहुन्छ म चाहिँ भाषण गर्न उति साह्रै आउने व्यक्ति पनि होइन। सो भवनको चाहिँ वास्तवमा हामीले 10 करोडको टार्गेट राखेको थियौँ, यो पनि टार्गेटको कुरा छ। बिल्डिङ वास्तवमा 10 करोडमा त रेडिमेड एउटा बिल्डिङ ट्याक्कै किनेर पनि अहिले हाम्रो बिल्डिङ चाहिँ के अरे अफिस चलिरहेको थियो होला। तर हामी अलिकति एम्बिसियस भयौँ, फेरि एम्बिसियस। त्यो 13 करोडमा 3 रोपनी जग्गा बालुवाटारमा प्रधानमन्त्रीको यो निवास चाहिँ नजिकै हामी पनि एक किसिमको युनाइटेड नेसन्स अफ नेपाल भनेर इमेजिनेसन, अलिकति इमेजिन। मलाई कस्तो लाग्छ भने यो संस्था चाहिँ एक दिन, एक दिन भन्नाले 20, 30, 40, 50 वर्षको समयमा नेपालीहरू कस्तो हुन्छ इमेजिन गरौँ न। Imagination is beautiful thing. Let's imagine, let's put some hope. युकेको हाम्रो सेकेन्ड थर्ड जेनेरेसन ग्रो अप हुँदै जाँदा यहाँको सोसाइटी कस्तो होला त नेक्स्ट 40 इयर्समा? एक मिनट सोचौँ, एक सेकेन्ड सोचौँ। स्टिल ती व्यक्तिहरू नेपाली मूलका हुनेछन्। हाम्रो कलर त एकैचोटि चेन्ज त हुँदैन, हाम्रो आँखा, हाम्रो लुक होइन, still will be Nepali heritage, carrying Nepali heritage. तर हाम्रो पासपोर्ट, हाम्रो बोली, हाम्रो सर्टेन थिङ चाहिँ चेन्ज भइसकेको हुनेछ। अनि त्यो व्यक्तिहरू, त्यो समुदायको रिप्रेजेन्टेसन चाहिँ यो 100वटा झन्डा फहराएको United Nations of Nepali, whatever नाउँ त हामी चाहिँ अलिकति क्याची गरौँला, खोजौँला। त्यो पर्सपेक्टिभ हो हामीले सरकारले त्यतिखेर हेर्ने एउटा दृष्टिकोण कस्तो होला भन्ने त्यो हिसाबमा हामी त्यो स्टेप बाई स्टेप काम गरौँ भन्ने हिसाबले हामी अलिकति ग्रिडी भएर हाम्रो बिल्डिङ पनि अलिकति हेडक्वार्टर्स पनि अलि राम्रै गरौँ भनेर दुई रोपनीको टार्गेट गर्दा 3 रोपनीमा पुग्यो। अनि हुँदा हुँदै 10 करोडको बजेट राख्दाखेरि 13 करोडको चाहिँ ल्यान्ड किन्न हामी पुग्यौँ। वास्तवमा यो केही होइन, it's a laughable thing क्या। 2008मा डिक्लेयर भइसकेको कुरा रहेछ, के अरे ब्याङ्कहरूमा हाम्रो बिल्डिङ बनाउने भनेर। यो कुनै हामीले इनोभेट गरेको कुरा होइन, it's nothing involve. एउटा आफ्नो बिल्डिङ बनाउने भन्ने कुरा त that's why साथीहरूले भन्थ्यो यो ड्राई टपिक्स हो भनेर, तर यो प्रोसेसमा चाहिँ वास्तवमा ड्राई चाहिँ होइन रहेछ कि हामीले वेट बनाएरै छाड्यौँ कि। किनभने मैले अघि पनि भने lot of involvement, we wanted the involvement. अहिले थाउजन्ड्स अफ पिपुलको पैसा त्यो बिल्डिङमा गएको छ। अहिले भर्खर गणेश जामजीले दिनुभयो होइन, उहाँलाई हामीले विश्वास दिलाउन सक्यौँ होइन, उहाँको इन्भल्भमेन्ट भयो। यो हाम्रो एप्रोच चाहिँ सजिलो बाटो जाने कि दुई चारजनाबाट मात्रै यसो चाहिँ पैसा लिएर चाहिँ बनाउने कि हामी चाहिँ सबैलाई इन्भल्भ गराएर अलिकति।
गाह्रो बाटोतिर लाग्ने भनेर यसरी लाग्दाखेरि वास्तवमा भन्यो भने हाम्रो कम्युनिटीबाट पैसा उठाउन कहिले गाह्रो कहिले सजिलो जस्तो लाग्छ मलाई। हामी प्लेज चाहिँ धेरै गर्छौँ अनि भरे फेरि गोजी छाम्दाखेरि आफ्नो वास्तविकता चाहिँ बुझिसकेका हुँदैन। हामी चाहिँ अलिक इमोसनल पनि हुन्छौँ। तर यसपालको भूकम्पमा चाहिँ it's kind of low hanging fruit जस्तै भयो, पैसा चाहिँ त्यतिकै झरिराखेको जस्तो भइरहेछ। एनिवे, 19 करोडको प्लेज भइसकेको छ। वास्तवमा बजेटभन्दा धेरै अगाडि, के अरे, it's much more than the budget. Hopefully सबैले चाहिँ यो 19 करोडको प्लेज चाहिँ रियल मनीमा ट्रान्सफर, के अरे, कन्भर्ट हुन्छ होला। एनिवे, अब म अर्कोतिर लाग्छु। यो 2 वर्षमा कम्युनिटी आउटरिच भनेर एउटा मैले प्रोग्राम राखेँ। मेरो आइटिनरी मोस्ट टाइम्स वेबसाइटमा हुन्छ, म कहाँ घुम्दैछु भन्ने कुरा, ताकि साथीहरूले चाहिँ प्लान गरोस् र मेरो पनि अलिकति एडभर्टाइजिङ होस् भन्ने हिसाबले that's what I do. अनि एभ्री आइसिसी मिटिङमा मेरो रिपोर्ट हुन्छ, एन्ड स्ट्राटेजिक लेभलमा म के काम गर्दैछु र अपरेसनल लेभलमा के गर्दैछु भन्ने कुराहरू। So we have to do cleaning, स्विपिङदेखि लिएर ठुल्ठुलो कुरा, प्रधानमन्त्रीदेखि लिएर स्ट्राटेजिक कुराहरू पनि गर्नु। यो हो हाम्रो संस्थाको kind of growing up. कमजोरी भनौँ, कमजोरी त नभनौँ, तर हामी यो हालतमा छौँ। त्यसैले सस्टेनेबिलिटीको कुरा गर्छौँ हामी, संस्थागतको कुरा गर्छौँ। हामीले त वास्तवमा त तपाईँहरूलाई भेटेर आउटरिच प्रोग्रामहरू, यस्तो ठुल्ठुलो स्ट्राटेजिक कुराहरू, रिलेसनसिप बनाउने त्यो गर्न पाए राम्रो हुन्थ्यो। अफिस चाहिँ अफिसले रन गर्ने, ब्युरोक्रेसीहरूले, ब्युरोक्राटहरूले हामीभन्दा efficient, more efficient people we can find to lobby the government of Nepal, होइन? तर हामीसँग अहिले फन्ड छैन, हामीसँग इन्फ्रास्ट्रक्चर छैन। तर यी कुराहरू I think निकट भविष्यमै हामीले गर्न सक्छौँ जस्तो लाग्छ। कम्युनिटी आउटरिच प्रोग्राम मैले गरेँ। युके चाहिँ करिब कहिले चाहिँ एक रात बस्ने गरी, कहिले चाहिँ के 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 गरी र 3-4 पटक चाहिँ यहाँ रहेँ। तर कति ठाउँ छन् जहाँ मैले पुग्न सकेको छैन। I'm very keen to go and meet people. कस्तो हुन्छ भने तपाईँको एउटा हल्यान्डमा बस्ने नेपाली एक घन्टाको सबभन्दा क्लोसेस्ट डिस्टेन्स चाहिँ हल्यान्ड लक्जमबर्ग, होइन? एक घन्टा ड्राइभ गर्ने बित्तिकै तपाईँ चाहिँ अर्को कन्ट्रीमा पुग्नुहुन्छ। तर Nepali community over the years अलिक अलग अलग हिसाबले डेभलप हुँदै गएको हुने रहेछ। And they have unique features and positive things. अनि त्यो भएको हुनाले त्यो चाहिँ मैले लर्न गर्न मौका पाएँ र if I can give them one or two things and then of course personal touch भन्ने कुरा, I believe on human interaction and physical being close and that sort of thing. Anyway, next thing is Khadi Board. Okay. हामीले एउटा कोष खडा गरेका थियौँ, सुरु गऱ्यौँ। हामीले 5 करोडको बजेट राखेका थियौँ। वास्तवमा हाम्रो कार्यकाल चाहिँ अर्थै अर्थको भयो। त्यसैले हामीले अलिकति सिक्वेन्स गर्न लागेका थियौँ। बिल्डिङ पछि चाहिँ हामी यो वैदेशिक रोजगारमा जाने साथीहरूको लागि कल्याणकारी कोष भनेर जुन वर्षौँभरि, धेरै वर्षदेखि कुरा गर्दै आएको अवस्था हो, धेरै डिक्लेरेसन भएको हो। यसपाला हामीले कोष खडा गऱ्यौँ अनि टार्गेट 5 करोड राख्यौँ र सरकारसँग म्याचिङ फन्ड भनेर हामीले अलिकति नेगोसिएसन पनि गऱ्यौँ अनि दिनेवाला थियो। तर सर्टेन टर्म्सहरू हामीसँग मिल्दोजुल्दो भएन, हामीलाई मन पर्दो भएन अनि हामीले चाहिँ हाम्रै बाटो लाग्ने भनेर अगाडि लागिराखेको अवस्थामा यो भुइँचालो गएको हुनाले हाम्रो त्यो चाहिँ काम अधुरो रहेको छ। वास्तवमा भन्ने हो भने वैदेशिक रोजगारको एरियामा हामीले धेरै इन्टरनेसनल र नेसनल एजेन्सीहरूसँग एमओयु गरेर सहकार्य गरेर धेरै अगाडि बढिराखेको अवस्था छ। अहिले भर्खरै इन टर्म्स अफ हाम्रो वर्दिनेस, इन डलर टर्ममा अथवा पैसाको टर्ममा तपाईँ काउन्ट गर्नुहुन्छ भनेदेखि वाट हेमराजीले राख्नुभएको भन्दा धेरै हामीले गरेका छौँ। उहाँले पहिले त डिस्क्लेम गरिहाल्नुभयो, यो चाहिँ मेरो रफ मात्रै भनेर। हाल भर्खरै मात्रै आइएलओले करिब 60 लाख खर्च गरेर लेबर भिलेज भनेर नेपाल सरकारले एउटा वान स्टप सप बनाएको छ विदेशमा जबको लागि जानेहरूको लागि। त्यो ठाउँमा गएपछि सबै कुरा हुने, पर्मिटदेखि लिएर इन्फर्मेसन, एभ्रिथिङ। हामीले चाहिँ एउटा इन्फर्मेसन सेन्टर इस्टाब्लिस गर्न सक्सेसफुल भयौँ। वास्तवमा इयुको एम्बेसेडर त्यो सेन्टर ओपन गर्नको लागि धेरै किन हुनुहुन्छ। सायद नेक्स्ट विक 2 अथवा 2 हप्ताभित्र हाम्रो एनआरएनए, इयुको एम्बेसेडर, आइएलओ र नेपाल सरकार मिलेर त्यो सेन्टर खोल्दैछौँ। हामीले करिब 60 लाखको आइएलओले खर्च गरिदिएको छ, तर हाम्रो नाउँ त्यहाँ हुन्छ। This is the thing, alliance, alliance and alliance, okay? तपाईँको पैसा खर्च नगरिकन तपाईँको नाउँ राख्न पाउनुहुन्छ भनेदेखि त त्यो राम्रै कुरा हो। So just an example. अनि अस्ट्रेलियाको वर्क फ्री फाउन्डेसन भन्ने ग्लोबल फाउन्डेसनसँग चाहिँ global slavery, eradication of slavery भन्ने उहाँको भिजन छ त्यो फाउन्डेसनको। त्योसँग पनि हामीले सम्झौता गरेका छौँ। त्यो चाहिँ I think ठुलै एचिभमेन्ट जस्तो लाग्छ कि हामीप्रतिको विश्वास हो त्यो। खुला विश्वविद्यालयको कुरा गर्छु म। यहाँ कुरा गर्नुभयो अघि हेमराजीले। वास्तवमा योभन्दा अघिल्लो सरकार जुन चाहिँ ब्युरोक्रेसी, ब्युरोक्रेटहरूको सरकार थियो, मैले शिक्षा मन्त्रीसँग भेट्दाखेरि एउटा ड्राफ्ट फेला पऱ्यो। हाम्रो अहिले 5-7 वर्षसम्म लिइराखेको एजेन्डा, हामीले अगाडि सारिरहेको एजेन्डा ओपन युनिभर्सिटी भन्ने, त्यसमा एनआरएनएको नाउँ कहीँ पनि थिएन, नाउँ निशान। हाम्रा एकजना प्रमोद ढकालजी हुनुहुन्छ, अघि उहाँको नाउँ यहाँ देखियो फोटो, डाक्टर प्रमोद ढकाल। उहाँ चाहिँ पुरै सबै क्यानाडाको उहाँको सबै जब छोडेर काठमाडौँमा बसिरहनु भएको छ ओपन युनिभर्सिटीबाट। तर हाम्रो नाउँ निशाना त्यहाँ थिएन। हामीले इन्सिस्ट गऱ्यौँ कि हाम्रो करिब छजना एभ्री रिजनको हाम्रो रिप्रेजेन्टेसन हुनुपर्छ युनिभर्सिटीको सिनेटमा, गभर्निङ बोडीमा भनेर हाम्रो पुस त्यो छ। अहिले आएर एनआरएनको प्रेसिडेन्टलाई चाहिँ राख्ने भनेर बिलमा राखेको छ। बिल चाहिँ प्रस्तुत भइसक्यो सिनेटमा, उसमा पार्लियामेन्टमा। त्यसैले ओपन युनिभर्सिटी आउँछ, आउने भइसक्यो, तर हाम्रो रिप्रेजेन्टेसन एकजनाको मात्रै छ। That is not enough, that is not going to work. हाम्रो स्किल ट्रान्सफर, हाम्रो नलेज ट्रान्सफर कसरी दिने, कसरी गर्ने? अर्काको युनिभर्सिटी तपाईँको ओनरसिप छैन त्यहाँ, त्यो त टियुमा दिए भइहाल्यो, केयुमा दिए भइहाल्यो। तर अस्ति भर्खर अन्तर्क्रिया गर्दाखेरि, एजुकेसन सम्बन्धी सांसदहरूसँग अन्तर्क्रिया गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँहरू ओनरसिपै किन लिनुहुन्न भनेर भन्नुभयो। ओके, मेजोरिटी ओनरसिपै लिनुहोस् भनेर भन्नुभयो। हामी इन्स्ट्यान्टली एग्री भयौँ। We are happy to invest capital, not for profit university, गभर्मेन्टसँग partnership गरेर। Okay, we are happy to invest capital and I am very confident many many धेरै साथीहरूले त्यसमा वर्क गर्छ होला, जति सक्नुहुन्छ उहाँहरूले कन्ट्रिब्युट गर्नुहुन्छ होला जस्तो लाग्छ। अनि यो हुँदाखेरि बल्ल उनीहरूले अलिक एक्साइटेड भएका छन् र होपफुल्ली त्यस्तो किसिमको ओनरसिप स्ट्रक्चर भएको युनिभर्सिटी भएको अवस्थामा हाम्रो जुन स्किलको प्रब्लम छ, skilling is the problem, skill labour पाउनुहुन्न। अनि हामी प्रिकन्स्ट्रक्सनको कुरा गर्छौँ। हामीसँग 50,000भन्दा बढी चाइनिज वर्करहरू छन् नेपालमा, इन्डियन कति छ? हाम्रा मान्छे चाहिँ हामीले बक्समा प्याक गरेर जस्तो पठाइरहेको छ, किनभने उसलाई कहीँ थाहा, केही थाहा पनि छैन। अनि भोलिपल्ट फेरि प्याक भएर आउँछ। So we have lots of responsibility and we can do a lot. अनि कति प्रोफेसरहरू, कति डाक्टरहरू नेपालमा कन्ट्रिब्युट गरौँ भनेर रेडी भएर बस्नुभएको छ। अहिलेको बेबी बुमर्सहरू, मेरो एजका साथीहरू विदेशमा गएर 20-25 वर्ष बिताइसकेपछि नेपाल कसरी फर्कौँ, म कसरी दिउँ मेरो स्किल भन्ने कुरा छ। तर मलाई लाग्छ यो ओपन युनिभर्सिटी भएको अवस्थामा राइट स्ट्रक्चर भएर, राइट गभर्निङ स्ट्रक्चर भएर, राइट ओनरसिप भयो भनेदेखि I think we can transfer lot of skills that will be the vehicle for us to give something to Nepal. So open युनिभर्सिटीको कुरा देख्नुभयो, त्यो पनि अधुरो नै छ। अब म अलिकति फड्को मार्छु, यहाँहरूलाई अलिकति बोर भइसक्यो जस्तो लाग्छ। I'm नजिकिँदै गएको यो सन्दर्भमा म के भन्न चाहन्छु भने एनआरएनए एउटा स्वयंसेवी संस्था हो र नेतृत्व नै त्यो संस्थाको अनुहार हो। मैले धेरै ठाउँमा दोहोऱ्याइरहेको छु यो कुरा। अब अर्को त छँदै छैन, योभन्दा अर्को कसरी बनाउने? त्यसैले यहाँहरूले दुई चारजनाले सुनिसक्नु भए पनि होला, दुई चारजनाले सुन्नु भएको छैन भने सुन्नु होला। मलाई त्यस्तो लाग्यो, नेतृत्वमा यस्तो मानिस आउनुपर्छ, मलाई भनेको होइन। यसमा इमान्दारिता र लगनशीलताको साथसाथै समय दिन सक्ने क्षमता हुनुपर्छ। भन्नुहोस्, अर्को एउटा छ, आफ्नो निजी स्वार्थको लागि संस्थालाई दुरुपयोग नगर्ने सुनिश्चितता पनि हुनुपर्छ। टु एग्रेसिभ हो। अनि अर्को कुरो एउटा मैले डिस्कभर गरेँ, त्यो भन्ने गरेको छु दुई चार ठाउँमा, हल्यान्डमा वास्तवमा यो मेरो आइडिया आएको। हामी कति कम्पिटिसन गर्छौँ एक्जिक्युटिभमा आउनलाई है, एकदमै कम्पिटिसन गर्छौँ नि। भोलिन्ट्री संस्था हो भन्छौँ हामी, संस्था त भोलिन्ट्री नै हो। त्यो त्यहाँ आउने प्रोसेस पनि भोलिन्ट्री नै हो है। त्यहाँ आइसकेपछि तपाईँको जिम्मेवारी त हुन्छ नि, यो गर्छु ऊ गर्छु भनेर अहिले त हामी त डिक्लेरेसनै गरेर आएको हुन्छ होइन, हाम्रो मेनिफेस्टो नै हुन्छ आजभोलि त हाम्रो, म यो यो गर्छु मेरो कार्यकालमा भनेर हामी भन्छौँ। बिपीको पनि त्यही छ, प्रेसिडेन्टको पनि त्यही हुन्छ होइन, महासचिवको पनि त्यही हुन्छ होइन। सो त्यो जिम्मेवारी चाहिँ मलाई लाग्छ, यो मेरो भ्यू मात्रै हो है, okay, you don't have to agree with me. That responsibility त्यो पोइन्टमा आइसकेपछि त्यो भोलिन्ट्री होइन कि जस्तो मलाई लाग्छ। अलिकति सोच्नुहोस्, तपाईँले त्यत्रो morally you are kind of, that's your obligation already. So how could that be voluntary? तपाईँले त जजमेन्ट पुरा, तपाईँको रिसोर्सेसहरू, तपाईँको समय, एभ्रिथिङलाई विचार गरेर कमिटमेन्ट लिएर आइसक्नुभयो। How could that be a voluntary? That's a mandatory. Okay? So आजसम्म हामीले जे जति उपलब्धि हासिल गऱ्यौँ त्यसैमा चित्त बुझाएर विगतका उपलब्धिप्रति गौरव मात्र बनेर बस्ने अवस्था छैन। हाम्रा अगाडि अथाह सम्भावना र विशाल चुनौती दुवै छन्। त्यसैले हाम्रा आगामी कदम पनि विगतका जस्तै बुद्धिमत्तापूर्वक हुनुपर्छ। हेमराजजीले करेक्ट गर्नु पर्ला, महत्त्वाकाङ्क्षी हुनुपर्छ र विवेकशील हुनुपर्छ। महत्त्वाकाङ्क्षी, I think we have been ambitious and thus far achieving few things. 2 वर्ष अघि मैले नेतृत्व लिँदा जे संस्थाप्रतिको अपेक्षा र भरोसा जे थियो त्यसभन्दा कैयौँ गुणा बढी आशा र जिम्मेवारी बढेको छ। परोपकारी काम र लगानीको विषय होस् वा कम्युनिटी सेवाका सन्दर्भमा होस्, यसलाई हल्का रूपमा लिनुभयो भने भन्दै गरेको छु, दुर्घटना हुन सक्छ भनेर। त्यसैले अब गैर आवासीय नेपाली सङ्घलाई कस्तो बनाउने भन्ने विषय तपाईँहरूकै हातमा छ। अघि हेमराजजीले पुरा पुरा निदर्शन दिनुभयो, कल्टमै लानुभयो जस्तो लाग्यो। उहाँहरू सबैलाई जम्मा गराउनु भयो अनि चाहिँ यसमा चाहिँ पुरा सब्जेक्टेड गराइदिनु भयो। र एनआरएनएको कल्टभित्र चाहिँ नि पुरा चाहिँ यो हो भनेर hopefully few friends already adopt, convince भयो होला, फ्यु मेम्बर्स बढी हुने, आबद्ध बढी हुन्छ कि आजको बेलुकादेखि, that would be great. Thank you. So त्यसैले अब गैर आवासीय नेपाली सङ्घलाई कस्तो बनाउने विषयमा मैले भनिसकेँ। विगत 2 वर्षमा संस्थालाई जसरी म रिपिट गर्छु, पुनः संरचना गर्न खोजिएको छ, वास्तवमा पुनः संरचना गर्न खोजिएको थियो तर इम्प्लिमेन्ट गर्न हामीले डेयर गर्न सकेनौँ। So I don't speak, I don't probably I shouldn't be speaking too loud. जे लक्ष्य र जिम्मेवारी लिन खोजिएको छ त्यसलाई पुरा गर्ने चुनौती बाँकी नै छ। एउटा कुरा तपाईँहरूलाई मन हृदयदेखि नै भन्न चाहन्छु कि मैले 2 वर्षमा जे जति गरेँ त्यो सबै गैर आवासीय नेपाली सङ्घका स्वार्थको लागि गरेँ। मैले शून्य व्यक्तिगत स्वार्थ र शून्य व्यावसायिक स्वार्थमा 2 वर्ष आफ्नो सम्पूर्ण समय र स्रोत साधन यही संस्थाको लागि खर्चेँ र निष्ठतापूर्वक काम गरे जस्तो लाग्छ। विगत 6-7, किनभने निष्ठता भन्ने कुरा मेरो स्लोगन के मेरो मेनिफेस्टोमा थियो, त्यो चाहिँ अलिकति निकै जोडका साथ भन्दै गरेका थिएँ। अहिले कति साथीहरूले दोहोऱ्याइराख्नु भएको, त्यसैले मैले भने ठिकै रहेछ कि भने जस्तो लागेर फेरि मैले पनि दोहोऱ्याइदिएँ। विगत 6-7 हप्तामा म Europe, Middle East, Australia, America र एसियाली मुलुकहरूको भ्रमण गरी भूकम्पका बेला राहत अभियानमा सहभागी हुने सहयोगी मनहरूलाई अभिनन्दन गरेँ। वास्तवमा आज मैले तपाईँहरूलाई अभिनन्दन गर्न पाइरहेको छैन। यहाँ अलिक डिस्ट्र्याक्सन हुन्छ कि भनेर हामीले स्पेसली डिजाइन गरेको यो खाता तपाईँहरूलाई लगाइदिन पाइरहेको छैन। मैले नेपालबाट जाँदाखेरि मेरो सुटकेस चाहिँ करिब 30 किलोको थियो खाता। अहिले आउँदाखेरि यहाँबाट रित्तो हुन्छ कि जस्तो भइसक्यो। मेरो सुटकेस चाहिँ रित्तो भयो भने कोचिने रहेछ, त्यसैले चाहिँ टावलहरू किनेर लैजाउँ कि जस्तो लागिरहेको छ। सो त्यो राहत लिएर गएँ तपाईँहरूको कोसेली। आज ती गाउँका दाजुभाइ दिदीबहिनीहरूबाट एउटा सिम्बोल, एउटा कोसेली मैले लिएर आएको हुँ तपाईँहरूलाई दिनको लागि। एगेन म चाहिँ मिडिएटर भएर ती कार्यक्रममा सहभागी हुँदा सबै ठाउँमा मलाई, म भन्दैछु, म जब गएँ विभिन्न ठाउँहरूमा अर्को एक कार्यक्रम एनआरएन अभियानको नेतृत्वलाई निरन्तरता दिन तीव्र दबाब पर्यो। आज यहीँ ठाउँबाट घोषणा गरिदिनुहोस् भनेर सबैजसो देशमा आग्रह गर्नुभयो। हिजो झन्डै मैले घोषणा गरेको त्यो उसमा पोर्टुगलमा। तपाईँले थालनी गरेका धेरै काम र राष्ट्र पुनर्निर्माणको काम पुरा हुन बाँकी छन्, तिनलाई पुरा गरेर मात्रै विश्राम लिनुहोस् भन्ने आग्रह सुनिरहेको थिएँ। आज चाहिँ राम शरण सिमखडाजीदेखि लिएर सुरुको वक्ता हुनुहुन्थ्यो क्या होइन, अनि चाहिँ विभिन्न कुरा सुनियो। अब यहाँहरूले होपफुल्ली तपाईँहरूले मलाई खुसी पार्नलाई मात्रै त भन्नुभएको होइन जस्तो लाग्छ। सबैतिरबाट यी आग्रह आएपछि मैले धेरै सोचेँ कि मैले समुदायको यति ठुलो आशा र भरोसालाई लत्याउँदै आफ्नो निजी काम मात्रै केन्द्रित हुन मिल्छ र के उहाँहरूको विश्वासलाई मैले तोड्न मिल्छ? हो, हामीले यो बिचमा धेरै ठुला ठुला सरी, हामीले धेरै प्रयास गऱ्यौँ भने धेरै गर्न सक्छौँ, तर अहिलेसम्म केही पनि गरेको छैन। वास्तवमा हामीले विश्वास दिलाउन पनि सकिरहेको अवस्था छैन। बल चाहिँ हाम्रै कोर्टमा छ। तापनि निकै नै अहिले भूमिले हामीमाथि अर्को आशा भरोसा देखाएको छ। देशलाई आर्थिक समृद्धिमा लैजान बाटो खुला गरिदिएको छ। र यी गम्भीर चुनौतीहरूलाई पुरा गर्न हामीले मातृभूमिलाई पुँजी र सिपको लगानीलाई कैयौँ गुणा वृद्धि गर्नुपर्नेछ। यहाँले भनिहाल्नुभयो युके रियली नै हेमराजजीले भनिसक्नुभयो, यो चाहिँ बर्थ जन्म दिएकै रहेछ होइन यहाँनिर। मलाई यो चाहिँ 2 महिना अगाडिदेखि यो घोषणाको कुरा भइराखेको हो। अब आफ्नो अस्ट्रेलिया, आफू बसेको ठाउँमा त्यहाँको कम्युनिटीले नेचुरली यहीँबाट गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यहाँबाट पनि बचेर म आएँ विभिन्न ठाउँमा हुँदै अमेरिका, यो अस्ति यो यही हप्तामा अमेरिकाबाट पनि म बचेर आएँ र हिजो पोर्तुगलबाट झन्डै बचेर आएँ। र आउँदा आउँदै गर्दाखेरि मैले एउटा डिसिजन लिएँ कि तर त्यो डिसिजन चाहिँ I think यहाँहरू सबैले यस्तो किसिमको सपोर्टिभ भोइस नआएको अवस्थामा त्यो डिसिजन मैले विथहेल्ड गर्नुपर्ने स्थिति पर्थ्यो जस्तो मलाई लाग्छ। सो I think यो एउटा सोसाइटीलाई यो एउटा गिभिङ प्रोसेस हो। So I'm really inspired by all of you. It is really worthwhile. यो प्रोसेसमा लागिसकेपछि यो जान्छ फर एभर, होइन, आफ्नो रहिन्जेलसम्म, one way or other. I'm committed, I'm in that, and sometimes अलिकति कुनै कुनै कन्टेक्स्टमा म चाहिँ अन्टरप्रेन्योरियल जर्नी पनि भन्छु। यो kind of, you have to know and how to live as well. So म चाहिँ यो संस्थामा अर्को 2 वर्ष मेरो समय दिनलाई र एउटा कुरा विचार गर्नुहोला, यो सजिलो र मेरो कमिटमेन्ट, मेरो समय, मेरो कोसिस, this is my commitment to you that यो कन्टिन्युएसनमा, यो सेकेन्ड टर्ममा पहिलो टर्मभन्दा कति पनि कम हुने दिने छैन। I gave a lot of trouble to you guys. है, अमेरिकाको एनसिसीलाई 4 महिनासम्म इन्डोर्स गरेनौँ हामीले। म अहिले अप्ठ्यारो मानेर अमेरिका गएँ है। अब यो भोटिङ आफ्नो उसैमा ल्याउन खोज्ने यो ऊ भएको भए I think we try to stand हाम्रो प्रिन्सिपलमा। अहिले पनि मैले भने guiding principle, certain processes, policies, processes, त्यसमा हामीले बस्ने प्रयत्न गऱ्यौँ। र वास्तवमा भन्ने हो भने युकेको प्रब्लम सल्भ भएपछि मलाई कहाँ कहाँ लाग्छ, यसपाला साथी, पुरानो साथीहरूले भन्नुहुन्थ्यो, अब अप्रिलदेखि तपाईँ सुत्नै पाउनुहुन्न भनेर भन्नुहुन्थ्यो। अप्रिल मे सिजन, यो चाहिँ अन्टिल अक्टोबर, किनभने जहाँ पनि झगडा हुने, यो हुने, ऊ हुने भनेर। वास्तवमा मैले सुतेको छैन भने ट्राभल गरे हुनाले टाइम डिफरेन्सले मात्रै सुतेको छैन, not because of the conflicts and everything. Thank you guys. Thank you.
आज पत्रकार साथीहरू, म यहाँ हलमा आउँदाखेरि अगाडि क्यामेराहरू उपस्थितिहरू देखेर मलाई अचम्म लागेको थियो।
आफैले फर्म भरेर त्यसपछि खोजी खोजिकन आउने चाहिँ कहीँ विश्वभरि कहीँ पनि देखिएन। जहिले पनि हामीले खोज्नुपर्ने, जो चाहिँ यसलाई चाहिँ नेतृत्व दिन चाहन्छ उसले गएर खोजी खोजी मान्छेहरू परिवार परिवारबाट ठाउँ ठाउँबाट मान्छे ल्याउनु पर्ने त्यो लोकप्रियता हामीले किन हासिल गर्न सकेनौँ, एउटा त्यो। अर्को चाहिँ के भन्दा यो 1000 घर बनाउने जुन अभियान छ, अब फन्ड त कलेक्सन भइसक्यो भनेर भन्नुभयो। अब 1000 घर एनआरएनले बनाउने मात्रै होइन, विश्वभरिका धेरै धेरै धनाढ्यहरूले धेरै धेरै कमिटमेन्ट्सहरू भएको थियो, उनीहरू पनि त्यो हजुर ए मतलब जुन 1000 घर बनाउने भन्ने अभियान हाम्रो छ नि एनआरएनको, के भयो सुरु रेडियोकै मान्छे भएर पनि मैले माइकलाई जानिनँ नि के भयो। हजुर हजुर भयो, फेरि दोहोऱ्याउँ, फेरि दोहोऱ्याउँ। एउटा चाहिँ एनआरएलको जुन लोकप्रियता अहिलेका टिनेजर्सहरूमा हुन सकेको छैन, त्यो एउटा भयो। अर्को चाहिँ 1000 घर जुन एनआरएलले बनाउने भनेर भनेको छ, यो चाहिँ अहिले एउटा लजिस्टिक्स कुनै लिग्यालिटी एउटा त्यसमा अड्किएको छ नेपाल सरकारको तर्फबाट भनेको छ। एनआरएलको मात्रै 1000 घर होइन, संसारभरि धेरै धेरै मान्छेहरूले कमिट गरेका छन् कति कति घर बनाउँछु भनेर। एकजना धनाढ्यले सर्वप्रथम नै भन्नुभएको थियो, लोहियाले 200 घर बनाउँछु भनेर, उहाँ आजसम्म पनि रेडी हुनुहुन्छ। तर कहीँबाट केही सुनवाई नै भएन, कतैबाट केही पनि भएन भन्ने कुराहरूको चाहिँ निस्केको छ।
यो कहाँनिर अड्किएको छ, तपाईँलाई जानकारी भएसम्म कहाँनिर अड्किएको छ र यो हाम्रो एनआरएनको यो 1000 घर बनाउने अभियानमा यो संसारभर जसले कमिट गरेका छन् तिनीहरूलाई पनि आबद्ध गर्न सकिन्छ कि? यो एउटा दुईवटा प्रश्न।
I think उहाँको जवाब अहिले एकदम राम्रो क्वेसन गर्नुभयो। युथको किन युथलाई चाहिँ एट्र्याक्ट गर्न सकिएन एनआरएनले भन्ने कुरामा वास्तवमा युथ एन्ड वुमेन जोड्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। युथ एन्ड वुमेन त्यो हाम्रो कमजोरी हो। र पर्टिकुलरली युथ भनेपछि अब युथ त्यसमा दुइटै जेन्डर पर्छ युथ भनेपछि अफकोर्स। र हामी एउटा डेन्जरस पोइन्टमा पुगिसकेका छौँ। हामी एउटा हाम्रो एउटा जेनेरेसन नेक्स्ट जेनेरेसनलाई एउटा ग्याप जस्तो डिस्कनेक्ट हुन्छ कि जस्तो डेन्जरस पोइन्ट पुगेका छौँ। अब हामीले युथलाई अनि यसपालाको ग्लोबल कन्फरेन्समा वास्तवमा भन्यो भने फोकस चाहिँ युथ र वुमेनलाई राखेको छौँ। र अब हामीले यसबाट आउने निचोडले नेक्स्ट 2 वर्षको कार्यक्रममा अब घोषणापत्रमा वास्तवमा भन्यो भने यसपाला घोषणापत्रमा सरकार पनि सहभागी हुने भनिएको छ। र हाई लेभलको मिटिङ हुँदाखेरि मिनिस्टरको चेयरम्यानसिपमा हुँदाखेरि के कुरो ल्यायो भने achievable, really achievable action plan बनाउनु पर्यो भनेर सरकारतिरबाट आइसकेको छ। हामी त्यो सरकारभन्दा बेटर हुनुपर्छ होइन। अनि त्यो हिसाबले मलाई लाग्छ तपाईँले राइट क्वेसन गर्नुभयो। र हामी चाहिँ यसपालिको ग्लोबल कन्फरेन्समा एउटा रोड म्यापै हामी निकाल्छौँ कि लङ टर्म स्ट्राटेजी र नेक्स्ट 2 इयर्समा के गर्ने, त्यो लङ टर्ममा त्यो एचिभ गर्नलाई नेक्स्ट 2 इयर्समा रियली एचिभेबल हामी मेजरेबल आउटकम हेरिराख्नु होला। मैले अहिले भनेको छु, एउटा हामी अब्जेक्टिभ राख्छौँ, हामी गोल राख्छौँ, अब्जेक्टिभ राख्छौँ र कसले गर्ने त त्यो भन्ने कुरा राख्छौँ र के हो त मेजरेबल आउटकम भनेर पर्टिकुलरली युथ र वुमेनलाई एट्र्याक्ट गर्नको लागि हामी चाहिँ त्यो अगाडि सार्छौँ। र यो चाहिँ एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले। Thank you. अर्को कुरा हजारवटा घर भन्ने कुरा रफली हामीले 3.5 करोड 3.5 लाखको एस्टिमेट गरेका थियौँ एउटा घरको। त्यसरी हामीले 35 करोड अथवा हजारवटा घर भनेका हौँ। यो हजारवटा घर भन्ने कुरा केही पनि होइन, वास्तवमा 5 लाखभन्दा बढी घर ध्वस्त भएको छ त्यो हिसाबमा। र अरू इन्डिभिजुअलहरूले र विभिन्न कम्युनिटीहरूले बनाउँछु भन्ने अगाडि चलिरहेका छन्। तर डिफिकल्टी कहाँनिर छ भने इम्प्लिमेन्टिङ एजेन्सिज भन्नेको विभिन्न मन्त्रालयहरू, एक्जिस्टिङ मन्त्रालयहरू जुन छ, जस्तो स्कुल बनाउनु पऱ्यो भने तपाईँ चाहिँ एजुकेसन मिनिस्ट्री जानुपर्छ एप्रुभलको लागि अहिलेको अवस्थामा भने, हेल्थ फेसिलिटिज बनाउनु पऱ्यो भनेदेखि कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने हेल्थ मिनिस्ट्री जानुपर्छ। र हाउसिङ यो इन्डिभिजुअलको घर गाउँ बनाउने उसमा जानुभयो भने तपाईँ चाहिँ physical housing and physical planning मिनिस्ट्रीमा जानुपर्छ। तर इन the mean time के भइदियो भने दुई महिना अगाडि, करिब 2 महिना अगाडि एनआरए नेपाल रिकन्स्ट्रक्सन अथोरिटी भनेर जुन प्राविधिकरण पुरा अधिकार भएको अथोरिटी बनाउने, स्ट्रिमलाइन होस्, सबै one door one stop process होस् भन्ने हिसाबले त्यो कन्सेप्टमा त्यो इन्टिटी, त्यो अथोरिटी डेभलप गरेको हो होइन। अहिलेको अवस्थामा त्यो के छ भने त्यो इफेक्टिभ छैन, मतलब त्यो एक्सपायर भयो। त्यसलाई प्रेसिडेन्सियल उसबाट चाहिँ डिग्रीबाट त्यसलाई पास गरेर ल्यायो र पार्लियामेन्टबाट इन्डोर्स गर्नुपर्ने रहेछ। अनि त्यो चाहिँ त्यस्तो अवस्थामा छ। मलाई आशा छ त्यसलाई रिभाइभ गर्छ होला। त्यसलाई रिभाइभ गरेपछि त्यसको थ्रुबाट प्रोजेक्टहरू एप्रुभल हुन्छ। अहिले हाम्रो प्रोजेक्टको कुरा कहाँ अड्किएछ भन्दाखेरि अहिले पनि मैले फलो गरिरहेको छु, उहाँहरूले त्यो अथोरिटी भएपछि त्यही अथोरिटीले।